नमस्कार, म मनोज खड्का। अहिले मेरो हातमा तपाईँ देख्दै हुनुहुन्छ पुस्तक विषालु वामपन्थ। यो पुस्तक चाहिँ भारतमा एकजना भारतीय नागरिक डाक्टर राजीव मिश्राले लेखेका हुन् र यो पुस्तकको अनुवाद मैले गर्ने सुअवसर पाएको छु। र यो पुस्तक चाहिँ अनुवाद गर्ने क्रममा, त्यस अनुवाद गर्नुभन्दा अगाडि चाहिँ मैले धेरै ठाउँमा नेपालमा पनि यो पुस्तक खोजेँ ताकि नेपालीहरूले अथवा मैले पनि पढ्न सकौँ भनेर। तर नेपालमा यो पुस्तक कतै पनि पाइएन, अर्थात् चोरो मुसो कसैले पनि थाहा छैन यो पुस्तकको बारेमा। तर जब मैले भारतबाट मगाएर यो पुस्तक पढेँ तब मलाई लाग्यो कि आम नेपालीले, नेपाली जनताले यो विषयमा वामपन्थको बारेमा विशेष गरी यो कस्तो किसिमको विचार हो, यो कस्तो किसिमको सिद्धान्त हो भनेर बुझ्नुपर्छ भन्ने लाग्यो। जस अनुसार मैले अनुवाद गरेँ र अहिले यो किताब बजारमा आइसकेको छ प्रिन्ट भएर। तपाईँहरूले यो किताब पढ्न सक्नुहुन्छ, बजारमा तपाईँले किन्न सक्नुहुन्छ पुस्तक। र विशेष गरी यो पुस्तकको बारेमा मैले भन्नुपर्दा छोटकरीमा वामपन्थ भनेको जसरी हामीलाई पढाइएको थियो, बुझाइएको थियो, यो प्रगतिशील हुन्छ, यो अग्रगामी विचार हो भनेर, तर वास्तवमा त्यो होइन रहेछ। यो विषयमा घोत्लिँदा, यो विषय बुझ्दाखेरि चाहिँ वास्तवमा यो वामपन्थ भन्ने विचार चाहिँ समाज भाँड्ने, परिवार भन्ने संस्थालाई तितर बितर पार्ने विचार रहेछ। वास्तविक रूपमा चाहिँ हिंसात्मक भौतिकवाद रहेछ। त्यसैले यो पुस्तक आम नेपालीले पढ्नुपर्छ। तपाईँहरू आफ्नो विवेक प्रयोग गर्नुहोस् र त्यो विवेक प्रयोग गर्दै गर्दाखेरि यो पुस्तकको बारेमा तपाईँहरूले अझ बढी बुझ्ने जान्ने मौका पाउनुहुन्छ। र अब यो वामपन्थको विषयमा हामीले किन पढ्नुपर्छ भन्ने सन्दर्भ छ। जस्तो अहिले पनि हामीले संविधानमा देखेका छौँ समाजवाद, त्यस्तै गरी हाम्रा आर्थिक नीतिहरू पनि त्यस्तै अलिकति वितरणमुखी खालको छ। हामीले उद्यमशीलता जन्माउन सकेका छैनौँ, होइन। हाम्रो पाठ्यक्रमहरू नेपालको समाजको अनुकूल नभएर वामपन्थीहरूको अनुकूलमा तर्जुमा गरिएको छ। सो यी विविध कारणहरू छन्। तर मुख्य गरी के भने हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई कसरी कमजोर बनाएको छ र वामपन्थ भन्ने विचार चाहिँ नेसनल थ्रेटको रूपमा पनि देखिएको छ अहिले, होइन। जसरी युरोपमा दन्दनी आगो बलिरहेको छ, हामी देखिरहेको छौँ, भर्खरै पेरिसमा आगो बल्यो। यसको अर्थ के भने लिबरलहरूले जसरी आफूलाई लिबरल लेफ्टको रूपमा दर्ज गराएर विविध किसिमका नकारात्मक भाषीहरू, राष्ट्रप्रति द्रोह गराउने, समाजप्रति विद्रोह गराउने, होइन, मैले अघि नै भनिसकेँ, परिवारलाई तितर बितर पार्ने। त्योभन्दा बाहेक अर्को भनेको समलैङ्गिकता, भनेको महिला र पुरुष एउटा दुईटा एन्टिटी हो। यो बीच कन्फ्लिक्ट पहिले उनीहरूले अलरेडी गराइसकेका छन् फेमिनिजमको नामबाट भने अहिले त्यतिले पनि नपुगेर विभिन्न लिङ्गको आधारमा चाहिँ पुरुषलाई पनि बाँड्ने, महिलालाई पनि बाँड्ने त्यो कार्य हुँदै आएको छ। र हालसालै एउटा मन्त्रालय पनि खडा भएको छ जो तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यो कुन मन्त्रालय भनेर यो किताब, यो पुस्तकको अध्ययनपछि। धन्यवाद। तपाईँहरूले चाँडै नै यो साहित्य पोस्टको साइटमा चाहिँ अडियो ट्र्याक पनि सुन्न सक्नुहुन्छ यस पुस्तकको बारेमा, तर तत्काल नभए पनि केही दिनपछि। धन्यवाद।